नमस्ते। रचना राख्ने क्रममा कवि डाक्टर लेख प्रसाद निरौलाले लेख्नुभएको कविता र यो कविता शार्दुल विकृत छन्दमा रहेको, जसको शीर्षक जागृति र कविता यस्तो छ। नाङ्गो यो तन रोज्छु बस्छु यसरी, चाहिन्न त्यो दासता। भोको कटकट पेट नै दुखिरहोस्, चाहिन्न त्यो नीचता। झम्टे नै पनि दुष्ट नै कुमतिका, इच्छा बिना बढ्दिन। अर्काको श्रम लुट्छ चुस्छ जसले, अस्तित्व त्यो मान्दिन। अर्काको श्रम लुट्छ चुस्छ जसले, अस्तित्व त्यो मान्दिन। आफै गर्छु निकै खुला हृदयले, सम्मानले कामती। ठाडो यो शिर झुक्न दिन्न कहिले, निर्धक्क बन्दै अति। हेला होस् अपमान होस् महलमा, सन्त्रास होस् दिनदिन। एक्लो नै किन बाँच्न बाध्य नबनु, अन्याय खप्ने किन। एक्लो नै किन बाँच्न बाध्य नबनु, अन्याय खप्ने किन। आफ्नै भाइ लडाउँदै छल गरी, सन्तोष चाहिन्न नै। आगो दन्दन बाल्न तम्सिन कतै, खुट्टा उठाइन्न नै। चुलो यो घरको चिसै रहिरहोस्, लुट्ने र भुट्ने दुवै। गर्ने छैन झनै पछाडि अरूको, लागेर कहिले कतै। गर्ने छैन झनै पछाडि अरूको, लागेर कहिले कतै। बोकी बारुद हिँड्नु छैन अहिले, आफन्तकै बासमा। सारा सज्जन कर्मशीलहरूको उद्योग आवासमा। अर्काले श्रम दुःख कष्ट सहँदै जम्मा गरेको कुरा, भोकै होस् तर खान्न सिंह वनमा, त्यो तुच्छ चारो पुरा। भोकै होस् तर खान्न सिंह वनमा, त्यो तुच्छ चारो पुरा। कोर्ने छैन लिएर युद्ध अब त विध्वंस रेखाहरू, फर्की फेरि अर्हाउने नगर है भन्दै कथा झन्नरू। एउटै जाति समाज लिङ्ग यसरी, के के फलाक्छौ कति। सुन्ने फुर्सद छैन विश्व सब नै, बुझ्दै गए सन्तति। सुन्ने फुर्सद छैन विश्व सब नै, बुझ्दै गए सन्तति। अर्काको श्रमहीन शोषण कला, चातुर्य आफै लग। बाटो दुष्ट विचारको कुमतिको, त्यागेर मात्रै बढ। आऊ भन्न कुनै विचार मनको, निस्वार्थ साथै लिई। आँखा बन्द गरी हुँदैन अब त, तिम्रो कुरा नै सही। आँखा बन्द गरी हुँदैन अब त, तिम्रो कुरा नै सही। जोड्छन् हात कुनै नयाँ किसिमको सत्कार्य थाल्ने गरे। खुल्छन् भाव कतै सबै मनहरू, आफन्त लाग्ने गरे। पानी नित्य लगाउने यदि भए, धरती सधैँ उर्वरा। बाँझो हुन्न कतै सही समयमै सद्बीजले यो धरा। बाँझो हुन्न कतै सही समयमै सद्बीजले यो धरा। धन्यवाद।